स्वतन्त्रतालाई हामीले अपमान गर्न वा घृणा फैलाउन सक्छौँ कि सक्दैनौँ? युसुफ राजा गिलानी कुन धर्मका हुन्? पाकिस्तानी पूर्व प्रधानमन्त्री। त्यही सम्मेलनमा भेटियो होला नि त, सरकार नभेटिएको ठाउँमा पाकिस्तानको पूर्व प्रधानमन्त्री भेटिनुभयो होला। त्यो कुराहरू तथ्यहरू किन यसरी? त्यसैले अब जसलाई जे लहर चाल चल्छ गर्दछ भयो, तर निर्मला प्रकरणको विषयमा पनि आजै कुनै मिडियामा मैले पढेको छु, मैले सरकारले बारम्बार भनिरहेको छ, अनुरोध गरिरहेको छ कि यस्ता केही घटनाहरू अपवाद बन्न गए। कतिपय कुराहरूमा सरकारले त्यो छानबिनै गर्दिन जस्तो गरेको होइन होला नि। लगातार सरकार त्यसमा आफ्नो शक्ति, सामर्थ्य, बुद्धि, विवेक, प्रविधि र सूचना लिइरहेको छ। र हामीले प्रतिबद्धता र सङ्कल्प जनाएका छौँ कि सरकारले अपराधीलाई कुनै न कुनै हिसाबले जसरी पनि समय लागे पनि लिएर आउँछौँ नि। यहाँ ललितपुरमा भएको एउटा घटना कति समयपछि पत्ता लाग्यो, न्यायाधीश सर्वोच्चको न्यायाधीशको कति समयपछि पत्ता लाग्यो, अस्ति कुन राजदूतको विषय पनि त थियो, अपराधीहरू पत्तै लगाएको छैन। अपराध भयो सरकारको रुचिमा, सरकारको इच्छामा, निर्देशनमा अपराध भएको होइन नि। तपाईँ त्यस्तो कल्पना गर्न सक्नुहुन्छ? मानौ यो सरकारले चाहिँ यस्तो खालको धन्दा गर्न उक्साउँछ? मलाई त त्यस्तो लाग्दैन, सत्य पनि होइन। त्यसो भएको हुनाले सरकार अपराधी लिएर आएर राखेपछि, ठेगान लगाएपछि अनि सरकार भेटिएको देख्नुहुन्छ। अर्को पनि बताएका थिएँ मैले, हाम्रो कल्चर, हाम्रो ट्रेन्ड के छ भने हामी अत्यन्त निकटकालाई विश्वास गर्छौँ। घेरा साँगुरिँदै छ, म यति मात्रै बताउन चाहन्छु। अपराधी उम्किन सक्दैन, स्पष्ट कुरा हो यो। तर अब अरू कुनै मुद्दै नभेटिया जस्तो गरेर अब त्यो विषय उठाएको छ। कुनै बेला गङ्गा मायाको बारेमा यतिकै चल्यो, गङ्गा मायाको बारेमा चल्दाखेरि मुख थुनेर बस्नेहरू अहिले मुख एकदम लेखकको जुकाको जस्तो गरेर, झरीको जुका जस्तो गरेर माथि स्याउ स्याउ गरेर गरि नै राख्नु भएको छ। अब हामी के भन्न सक्छौँ? त्यो पनि फर्केर हेरिदिनु पर्यो। यो कुनै कसैप्रतिको आक्षेप होइन, मैले यथार्थता राखेको मात्रै हो। चिजहरू यस्ता छन् र हामी शान्ति प्रक्रियामा छौँ। शान्ति प्रक्रियामा भएको हुनाले दुनियाँको साथ हामीलाई चाहिन्छ। नेपालको शान्ति प्रक्रिया टुङ्गिएको छ या जारी छ? केही चिजहरू बाँकी छन्। तपाईँहरूलाई यो पनि म अनुरोध गर्न चाहन्छु। र हामीले प्रधानमन्त्रीले त्यो सम्मेलनमा पनि के बोल्नु भएको थियो, यदि उहाँले बोलेको भाषणको कपी छैन भने म यो उपलब्ध गराउँछु। त्यहाँ उहाँले हाम्रो सभ्यता, खास गरी एसियाली सभ्यता, पूर्वीय दर्शन, त्यस आधारका मूल्य मान्यताहरू, हामीले प्राप्त गरेको शान्तिको सन्दर्भको उपलब्धि, विश्वमा पेश गरेको नमुना, यसबाट पनि दुनियाँले सिक्न सक्ने सन्देश प्रधानमन्त्रीले दिनुभएको छ। र धर्मकै बारेमा पनि देशको प्रधानमन्त्री कुनै धर्मप्रतिको आसक्ति र भक्तिभाव, कुनै धर्मप्रतिको घृणा फैलाउने पात्र हुन सक्दैन थियो। त्यसैले त्यो हामीले हाम्रै बुद्ध धर्मको त्यहाँ चर्चा भएको छ, हाम्रो हिन्दू संस्कारको पनि चर्चा भएको छ। त्यो कुरो चाहिँ नलेखेर खोइ किन यो खेदो र खोइरो खन्न थालेको? उत्खनन जतिसुकै गर्नुहोस्, म एउटा कुरा बताउँछु, मैले अघि पनि उल्लेख गरेँ, भक्तमान प्रकरण जस्तो नहोस्, यसले आफैलाई लज्जित गराउनु पर्ने हो, जवाफदेहिता बोक्नुपर्छ भन्ने कुरा हो। यो सूचना लुकाउने कुरा पनि होइन। नलेखिदिए बापत भोलिपल्ट लगेर चार ठिङ्गुरा ठोकेर चार भन्ज्याङ कटाइन्छ जस्तो गरेर राणा शासनको जस्तो कुरा पनि होइन। हामीले बारम्बार मिडिया पनि जनताको सम्पत्ति हुँदा सुसूचित हुन पाउने हक जनताको हुन्छ भन्ने कुरा गरेको हो। त्यसैले मिसन भिजनको कुरा बोक्नुहोस्। प्रधानमन्त्रीले त्यहाँ के भिजन दिनुभयो? अब मिसन केही अर्कै बनाउनु भएको छ भने त त्यसमा पनि विभाजन छ मिडियामा। मैले हेरेको छु, कुनै मिडियाले गजब भनेर त्यसको फोटो छापे छापै हुनुहुन्छ, सायद त्यो मिडियाको कोही त्यहाँ संलग्न हुनुहुन्थ्यो कि कसैले त्यही कुरा गर्नुभएको छ। सुजाता कोइराला प्रदीप गिरी जानुभएको कुरा गर्नुभएको छैन, धनराज गुरुङले बोल्नुभएको कुरा उठाउनु भएको छैन। मैले व्यक्ति व्यक्तिको कुरा किन भने यो को जाँदा चाहिँ त्यो पवित्र हुन्थ्यो, को गइदिएर त्यो भयङ्कर अपवित्र हो? त्यहाँ कसले होली वाइन चाहिँ खायो? खानेले खायो होला, प्रधानमन्त्रीले खानुभयो? यस्तो खालको झुट फरेबपूर्ण सूर्यलाई हत्यालाले छेक्ने कोसिस गर्नु चाहिँ वास्तवमा त्यो त्यति सुहाउँदिलो कुरा होइन। मैले त्यो दिलशोभा प्रकरणको कुरा पनि उठाएँ। मान्छेलाई छेद विच्छेद बनाइदिने एउटा सग्लो व्यक्तित्वलाई, अनि त्यसको जवाफदेहिता नलिने, जे पनि प्रसारण गरिदिने वा लेखिदिने, जवाफदेहिता चाहिँ सरकारको मात्रै हुने कि नहुने। मैले यो कुरा तपाईँहरूलाई व्यक्तिगत रूपमा कोही पत्रकार साथीहरूलाई भनेको होइन, हाम्रो ट्रेन्डको कुरा गरेको, कुन ट्रेन हामी पक्रिन खोजेको हो। त्यसैले बेलायतको पनि त के अरे के भन्छ the world news कि के भन्ने पत्रिका, the news of the world, 105 वर्षको पत्रिका होइन। अनि त्यसको के भन्छ ब्रुक्स सम्पादक, उसलाई चाहिँ उनलाई वा उसलाई, मलाई त्यो उहाँको जेन्डर थाहा भएन, अनि लगेर संसदीय समितिमा ट्रायलमा राखेको होइन। हामीले संसदीय लोकतन्त्रको वा पत्रकारिताको, आधुनिक पत्रकारिताको कुरा गर्दा पनि त यस्तै यस्तै मुलुकहरूलाई मानक बनाएका छौँ नि। त्यसैले तथ्यहरू तोडमोड नहोस् भन्ने खालको कुरा हो। र साथीहरूलाई मेरो विनम्र अनुरोध छ, अस्ति पनि त्यही गर्नुभयो, कुनै अङ्ग्रेजी पत्रिकाले फेरि लेख्नुभयो, मैले यहाँ बोलेको कुरो यहाँ पनि अब सुरक्षित छ, मजा लिनुहोस्। आनन्द जति अर्कालाई पीडा दिएर तपाईँलाई लिन मन लाग्छ लिनुहोस्, नबिराउनु, नडराउनु। पुष्टि गर्न नसक्ने जे पायो त्यही ब्लेमिङ लगाउने, एक दिन आफैले गरेको कामप्रति आफै घोत लिनुपर्ने हुन सक्छ। यो कुनै चुनौती होइन। लेख्न त लेख्नुभयो, धम्की दियो, विज्ञापन रोकिदिन्छु भन्यो, सूचना दिन्न भन्यो, त्यो पनि लेख्नु भएको छ। म त्यति धेरै अङ्ग्रेजीको विद्यार्थी होइन, कमै यसो हेरेर कली कुथी पढ्दा त्यस्तै त्यस्तै थियो त्यहाँ। जान्नेहरूले लेख्नुभयो, ठिकै छ, भाषाको दखल उनीहरूले, तर त्यो के दिन खोजेको सन्देश? त्यस हिसाबले मैले यो अस्तिको आइक्यापको सम्मेलनसँग जोडिएको कुरा र यो निर्मला प्रकरणसित पनि जोडिएको कुरा, हामी दिनदिनै लागिरहेका छौँ। अब धरना बसेरै अरू बसेरै अरू बसेरै मात्रै हुँदैन, सरकारले हात झिकेको छैन। मैले फेरि पनि दोहोऱ्याउँछु र हामी हात झिक्दा पनि झिक्दैनौँ, हामी संवेदनशील छौँ। अब पत्ता लागेका दिन चाहिँ अब सरकार त्यही दिन भेटिने भयो तपाईँहरूको परिभाषामा, अब त्यो दिन त कुरेर बस्नु पर्यो, हामी लागिरहन्छौँ। धन्यवाद। या त यो तथ्य अस्वीकार गर्नुहोस्, यो मैले जुन तथ्य राखेँ प्रधानमन्त्रीको भाषण यो हो भनेर, त्यो तथ्य मिडियाप्रति सरकारको कुनै गुनासो छैन। मिडिया आफै आफ्नो पेसाधर्मिताप्रति इमान्दार छ भन्ने प्रश्न मात्रै हो, यो कुरा हो। जहाँसम्म तपाईँले अर्को उठाउनुभयो, त्यति संवेदनशील विषयमा सरकारको प्रवक्ता वा एउटा मन्त्रीलाई न्युज नदे भनेर भन्यो कि भन्यो भनेर बारम्बार लेख्दा मैले भनेको छु, लिएर आएर मान्छे उभ्याइदिनु पर्यो नि, म राजीनामा दिन्छु भनेर बारम्बार भनेको छु। त्यो मेरो पूर्वाग्रह हो। कुनै संस्थाप्रति लेख्नेले चाहिँ जवाफदेहिता बोक्नु पर्दैन। जनताले 10 रुपियाँ तिरेर किनिसकेपछि जनताको सम्पत्ति भएन, यति हो भनाइ। र प्रधानमन्त्रीले कसैलाई थला बनाउने कुरा गर्नुभएको होइन, बहसमा उत्रिनको निम्ति आह्वान गर्नुभएको हो। स्वस्थ बहस, तथ्यगत बहस, तथ्यमा उत्रिउँ न। भक्तमान प्रकरणको कुरा तपाईँ कसरी खण्डन गर्न सक्नुहुन्छ कि 4 महिनासम्म एउटा कुरा लेखियो, त्यसमा केही पनि त जिम्मेवारी वहन गरिएन। दिलशोभाको कुरा पनि त्यही हो, यो तथ्य हो, कुनै फरेब हो र मित्र? त्यसो होइन। त्यसैले कोही पनि साथीहरूप्रति वा कुनै मिडियाप्रतिको कुरा होइन, हाम्रो ट्रेनको कुरा, मैले बारम्बार भनेको छु, ट्रेनको कुरा हो। किनभने यहाँ मैले हिजोको पनि 2016 को फोटो छापेको कुरा आजको कुरा हो र 2016 मा अरू पनि थिए र फोटाहरू ती पनि थिए होला, किन यस खालको चाहिँ गरिन्छ भन्ने मात्रै प्रश्न उठाएको हो। र सरकार मिडिया विरुद्ध कुनै योजना बनाएर लागेको होइन, बरु सरकारप्रति चाहिँ मिडिया खोइ किन हो, निकै धेरै भएका कुरा लेख्दा त सरकार एकदम स्वागत गर्छ। म फेरि पनि भन्छु, गलत कुरा लेख्नु पत्रकारिताको पहिलो कर्तव्य हो। सचेत गराउनु, सुझाव दिनु, आलोचना गर्नु त्यो उसको दायित्व हो। तर मिडियाले चाहिँ मिडियाको नाममा अनि हुँदै नभएको कुरा पनि ट्विस्ट गरेर गर्नु पनि यो चाहिँ मिडियाले चाहिँ सही पत्रकारिताको धर्म थामेको हो, मेरो प्रतिप्रश्न हो। धन्यवाद।
मन्त्रीज्यू, मैले अलिकति एउटा कुरा स्पष्ट हुन खोजिरहेको, यो कर्मचारी, अब यो मिडियाको कुरा आइहाल्यो, मन्त्रीहरू के मन्त्रीहरूले कर्मचारी समायोजन अध्यादेश क्याबिनेटबाट स्वीकृत भयो भनेर कोटै दिनुभएको छ, गोरखापत्रमा पनि छ।
नमस्ते, मेरो नाम
त्यो हिसाबले मैले यो स्वीकृत भएको हो कि होइन भन्ने स्पेसिफिक एन्सर खोजेको।
त्यो जसले दिनुभयो उहाँलाई नै सोध्नु होला। अब स्वीकृत भएको भए राष्ट्रपति कार्यालयबाट प्रमाणित भएर आएपछि थाहा होला। अहिलेसम्म त्यस्तो अवस्था हो जस्तो मलाई लाग्दैन। धन्यवाद।
मन्त्रीज्यू, एउटा सानो क्वेसन। म जगदीश्वर पाण्डे, the Himalayan Times.
अब उहाँलाई अलि थाहा पनि हुनसक्छ, कहिलेकाहीँ अब हामी अलि चाँडै पनि यताउति हिँडे नै हुन सक्छौँ। सम्बन्धित मन्त्रीज्यूसित थप वा अरू लिनु होला। धन्यवाद।
मन्त्रीज्यू नमस्ते, म जगदीश्वर पाण्डे, the Himalayan Times पत्रिकाबाट। एउटा कुरो, हजुरले चाहिँ यो तथ्य तोडमोड भन्नुभयो होइन, अब भीम रावलजीले पनि फेरि यो तथ्य हो भनिरहनु भएको छ। अब हामीले कसको कुरो पत्याउने, हजुरको कुरो पत्याउने कि भीम रावल, किनकि तपाईँहरू एउटै पार्टीको हुनुहुन्छ, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा पार्टी वा विचारको अर्थ छैन, तथ्य सधैँ एउटै हुन्छ।
म सीताराम बराल, नेपाल खबरबाट हो। मन्त्रीज्यूले अघि यो 4G सेवाको सन्दर्भमा इन्टरकनेक्सनको कुरा गर्नुभयो, त्यसपछि 19-20 अर्ब नाफाको कुरा गर्नुभयो। यो अलिकति टच चाहिँ गर्नुभयो तर अलिक धेरै क्लियर हुन सकिनँ म चाहिँ, यसलाई अलिकति चाहिँ प्रश्न पारिदिनु न।
मैले अलिकति अघि पनि उल्लेख गरिसकेँ, मैले यो नेपालको एउटा महत्त्वपूर्ण परियोजना हो। हामीले डिजिटल नेपालको कल्पना गरिरहँदा नागरिकहरूलाई छिटो, छरितो, गुणस्तरीय र सरल सस्तो सुविधा दिनु पनि नेपाल टेलिकमको कर्तव्य हो। तपाईँहरूले कहिलेकाहीँ लेख्या देखिन्छ, ऊ चाहिँ एकदम अर्को प्रतिस्पर्धी कम्पनी धेरै माथि गयो, यो तल गयो। अब अर्को प्रतिस्पर्धी कम्पनीले बजार रेट आफ्नै तोक्छ, हामीले नागरिकको क्रय शक्तिलाई हेरेर तोक्नुपर्ने हुन्छ। यो यसको बाध्यता छ। त्यसैले यसमा चाहिँ के हो भन्दाखेरि यो परियोजना 10 महिनादेखि अल्झेको छ। अबको 2 हप्ताभित्र यसको सम्झौता हुने गरी टुङ्गो लाग्छ। यसको प्रवृत्ति हेर्नुहुन्छ भने यो ढिला सुस्ती भएको देखिन्छ। त्यसलाई हटाउनको निम्ति हामीले एक वर्षभित्र समय घटाउने एउटा कुरा, समय बचत गर्नु पनि लगानी बचत गर्नु जस्तै हो। जुन कुरा 26 महिना पछि पाइन्छ त्यही कुरा 14 महिना अगाडि पाइयो भने 14 महिनासम्म उसले व्यापार आफ्नो क्षमता अथवा ग्राहक विस्तार गर्न सक्छ। त्यसबाट राज्यलाई पनि ग्राहकलाई पनि सबैलाई फाइदा हुन सक्छ। इन्टरकनेक्सनको भनेको केही केही टेक्निकल ल्याप्सेसहरू पनि त्यहाँ थिए, जस्तो कोर एउटालाई परेको छ, र्यान एउटालाई परेको छ, त अलिअलि त्यस्तो आइरहेको छ। अन्तिम रिपोर्ट आउन बाँकी छ। यदि त्यस्तो हुँदाखेरि त्यहाँ कुनै न कुनै कुरा जोड्नुपर्ने हुनसक्छ, त्यससँग सम्बन्धित पनि त्यहाँ चाहिँ जोड्नुपर्छ कि पर्दैन भन्ने कुरा राखिएको छैन। यद्यपि म टेक्निकल पर्सनालिटी होइन, म आइटीको वा टेलिकम्युनिकेसनको बारेमा धेरै जानकारी त राख्दिनँ, तर सरकारको चासो यति हो, यो सेवा 26 महिना लगाउन सकिँदैन, यो 12-13 महिनामा कम्प्लिट हुनैपर्छ अल नेपाल, र यसमा गुणस्तरमा कुनै सम्झौता हुन सक्दैन। एउटाले सक्दैन भने दुईटालाई दिनुपर्छ, तर काम समयमै सक्नुपर्छ। यो राज्यको सम्पत्ति हो, किनभने सरकारको लगानी भनेर चाहिँ जनताको सम्पत्ति हो, त्यो कुनै प्राइभेट जस्तो होइन। मैले त्यति नै कुरा मात्रै राख्न चाहेँ। अब यसको धेरै कुराहरू छ, चाहियो भने म दिन पनि सक्छु, तर हामी अन्तिम प्रतिवेदन मगाउँदै गर्दा धेरै कुराहरू अहिले नै भनिराख्नुपर्ने आवश्यकता छैन। खालि टेन्डेन्सीको मात्रै कुरा गरेँ, यति चाहिँ मैले स्पष्ट पारेँ। हामी वर्ष दिनभित्रै यो काम सक्छौँ।